नगरपालिकाले आजसम्म हामीले सबैलाई समेटेर लिएर जानको लागि, सम्पूर्ण क्षेत्रलाई तपाईँको समेटेर लिएर जानको लागि जे जति गऱ्यौँ त्यो पर्याप्त नहोला, तर धेरै काम हामीले गरेको रेकर्ड छ। अरूले गर्न नसकेका धेरै कामहरू, जस्तो तपाईँको डिजिटल प्रोफाइल हामीले जुन गऱ्यौँ, डिजिटल प्रोफाइल आज कुनै मुलुकमा चाहिँ के अरे कुनै नगरपालिकामा यो खालको डिजिटल प्रोफाइल निक्लिन सकेका छैन। गोकर्णेश्वर नगरपालिका हामीले 4 वर्ष पुरा गर्दै गर्दा हामी पनि धेरै कुरा सिक्ने नै अर्थमा रह्यौँ, सिक्दै गयौँ, सिक्दै गयौँ र धेरै कुरा सिक्यौँ पनि र गर्ने जमर्को पनि गऱ्यौँ। र आज नगरपालिका कहाँसम्म पुर्याउन सक्यो हाम्रो टिमले, हामी सबैले भन्ने कुराको मूल्याङ्कन पनि यो अन्तिम वर्षमा हुने कुरा निश्चित रूपमा छ र गौरव गर्न लायकका कामहरू पनि नगरपालिकाले गरेका छन्। यो हामीले मुलुकभरि जवाब दिन सक्ने गरी नगरपालिकाले अन्य नगरपालिकाले गर्न नसकेका हामीसँग त्यो रेकर्ड छ, त्यो पनि कामहरू हामीले चाहिँ गर्न सकेकोमा हामी सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, सम्पूर्ण साथीहरूको सहयोग र साथ पाएर, कर्मचारी साथीहरूको सम्पूर्णको साथ पाएर हामीले सफलता हासिल गरेकै छौँ। र अहिले नगरपालिकाको मूल्याङ्कनमा पनि उपत्यकामै सर्वोत्कृष्ट 81 नम्बर भन्दा बढी लिएर आएर चाहिँ नि हामीलाई चाहिँ धन्यवाद दिनुहुने सङ्घीय तर्फबाट आउनुहुने साथीहरूले, मूल्याङ्कन कमिटीका साथीहरूले जुन धन्यवाद दिनुभयो, त्यसमा पनि हामी गौरव गरेका छौँ साथीहरू। त्यस कारणले नीति बनाएका छौँ, नियम बनाएका छौँ, ऐन बनाएका छौँ, सम्पूर्ण नीति नियम सम्पूर्णलाई समेटेर चाहिँ गएको अवस्था चाहिँ छ। र म एउटा आफूलाई भाग्यमानी पनि सम्झिन्छु, यो मैले आज भन्नै पर्छ। यो धेरै नगरपालिकामा मैले हेर्छु, पढ्छु, बुझ्छु, यो छैन, मुलुकमै छैन। तपाईँको राजनीतिक हिसाबले होस्, खिचातानी भएकै छ, एउटाले अर्कोलाई चाहिँ नि तलमाथि गरेकै छ। तर यो नगरपालिकामा सानातिना कुरा छोडेर हामी 4 वर्षको दौरानमा हामी कुन पार्टी के पार्टी नभनिकन नगरपालिकामा एकमुष्ट एक परिवार भएर जुन चाहिँ आजसम्म हामी आयौँ र भोलिका दिनमा पनि हामी जानेछौँ भन्ने कुरामा यो नगरपालिकाले यो समय बिताउँदै गर्दा मलाई चाहिँ धेरै नै ढुक्क र आनन्द पनि लाग्छ। धेरै सहयोग पाइयो, सम्पूर्ण साथीहरूबाट सहयोग पाइयो र चाहिँ एउटा नगरपालिकालाई अहिले हामीले अब कुनै अहिले चारवटा विषयलाई यो वर्ष हामीले चाहिँ नि अब मुख्य चाहिँ नि चुनौतीको विषयहरू भएको हुनाले मुख्य ठाउँमा राखेका छौँ। जस्तो कोभिडकै कारणले सबैभन्दा पहिला त जनता, हामी साथी सम्पूर्ण नगरवासी बाँच्न, सम्पूर्ण नेपालीहरू पहिला त बाँच्न पाउने अधिकार सुरक्षित हुनु पर्यो र त्यसको लागि नगरपालिकाले भूमिका खेल्न पर्यो भनेर प्रथम स्थानमा नै हामीले चाहिँ स्वास्थ्यलाई राख्यौँ। अब दोस्रोमा स्वास्थ्य सँगसँगै शिक्षा भएन भने फेरि त्यो शिक्षा नभएको ठाउँमा अपुरो हुने हुनाले शिक्षालाई पनि सँगसँगै लानुपर्ने हुन्छ र शिक्षा र स्वास्थ्य हुँदाहुँदै पनि खाएर बाँच्न पनि पर्ने हुन्छ। अब उत्पादनको हिसाबले मुलुक सदा पर पर तल तल पर्दै गएको अवस्था छ। अब सधैँ अर्कोको भर पर्नुपर्ने अवस्था छ। अब हामीले हाम्रो नगरपालिकालाई मात्रै भए पनि कमसेकम कृषिको क्षेत्रमा, उत्पादनको क्षेत्रमा अगाडि किन नलाने भनेर हामीले कृषिलाई महत्त्वपूर्ण रूपमा चाहिँ लिँदै आएका छौँ र यो पालि पनि महत्त्व रूपमा लिएकै छौँ। र त्यसभन्दा चौथो कुरा वातावरण र फोहोर मैलाको व्यवस्थापन भएन भने त्यसबाट रोग फैलेर फेरि चाहिँ अर्को अनर्थ हुने हुनाले त्यसलाई पनि चौथो अङ्गको रूपमा राखेर यो चारवटा विषयलाई महत्त्वपूर्ण रूपमा लिएर अर्को हामीले चाहिँ नि महिलाहरूको चाहिँ नि अबको दिनमा हामीले चाहिँ अलिकति परिवर्तित रूप लिएको छौँ। अब सदाको लागि महिलाहरूको हकहितको लागि के स्थायित्व गरिदिने हो, सदाको लागि ज्येष्ठ नागरिकहरूको लागि के स्थायित्व गरिदिने हो, सदाको लागि बालबालिकाहरूको लागि के स्थायित्व गरिदिने हो, अब कुन नियम कानुन बनाएर गरिदिने हो, त्यो स्थायित्वतिर अब हामी जान्छौँ। र हामीले 5 वर्ष 7 वर्ष योजनाहरू तय गरेका छौँ। हाम्रा बन्न बाँकी बाटोहरूलाई 3 वर्ष योजना राखेर हामीले चाहिँ ठुलो बजेटको व्यवस्था गरेका छौँ र कुनै पनि ठुला बाटोहरू अब बन्न बाँकी हुने छैनन्। यो वर्षबाट हामीले पूर्ण रूप दिनेछौँ। जसरी 9 नै वडा बनाउनको लागि हामी सक्षम भयौँ, जसो गरी हामीले एउटा चाहिँ गोकर्णेश्वर भवन भनेर बनाउनको लागि हामीले चाहिँ अन्तिम रूप गरेर सुरु गर्न लागेका छौँ। यो एक वर्षभित्र धेरै अर्थमा हामीले यसलाई पुरा गर्छौँ र खानेपानीको लगभग लगभग पूर्ण रूप चाहिँ हामीले चाहिँ दिन सकेको अवस्था छ। ठुलो बजेट चाहिँ व्यवस्था गरेका छौँ खानेपानीको, ठुला ठुला योजनाहरू सम्पन्न भइसकेका छन् र चाहिँ 5 वटाभन्दा बढी करोडभन्दा माथिका स्वास्थ्य भवनहरू चाहिँ निर्माण भएका छन्। 9 वडामा स्वास्थ्य शाखाहरू खुल्ने क्रममा छन्। यसरी चाहिँ सम्पूर्ण रूपलाई चाहिँ हामीले समेटेर लिएर गएका छौँ र धार्मिक पर्यटन ट्रेक भनेर गुजेश्वरीदेखि बागद्वारसम्म हामीले जोड्नको लागि यो पालि हामीले बागद्वारसम्म पुगेर बाटोलाई चाहिँ जोडेको पनि छौँ। र गोकर्णेश्वर मन्दिर एउटा धार्मिक महत्त्वको मुलुककै चाहिँ विश्वकै एउटा उत्कृष्ट स्थान भएको हुनाले हामीले धेरै पैसा खर्च गरेर गोकर्णेश्वर महादेव मन्दिरमा 16 करोडभन्दा माथि सुनको छाना हाल्ने काममा कमसेकम 11-12 करोडभन्दा बढी नगरपालिकाले महत्त्वपूर्ण चाहिने रकम चाहिँ विनियोजित गरेर त्यो यो वर्ष सम्पन्न हुने अवस्थामा पुगिसकेको कुरा पनि जानकारी गराउन पाउँदा साह्रै नै खुसी लागेको छ। र धर्म संस्कृति परम्परा र पहिचानको जगेर्ना गर्ने दिशामा एउटा मन्दिर बन्दै गर्दा मन्दिरमा पाठ पूजा पनि सही ढङ्गले हुनुपर्छ, धर्म संस्कृतिको जगेर्ना पनि सही ढङ्गले हुनुपर्छ भनेर त्यहाँ अर्थकै कारणले पैसाकै कारणले पूजा विधि सारा रोकिएको र भत्किएको बुझेपछि त्यहाँ 75 लाखको चाहिँ कोष हामीले राखिदिएका छौँ र त्यसै गाउँमा 25 लाखको चाहिँ कोष राखिदिएर भइराखेको जात्रा मात्रा धर्म संस्कृति त्यो पनि पैसाका कारणले तल तल हुँदै गएको हुनाले त्यहाँ पनि अक्षय कोषको चाहिँ स्थापना गरेका छौँ। र यो पालिको चाहिँ हाम्रो नीतिमा सम्पूर्ण चिजलाई समेटेर लगेर अब नगरपालिकाभित्र बाँकी भएका कुरालाई अन्तिम रूप फिनिसिङ भन्छ नि, अब फिनिसिङ गरेर चाहिँ अगाडि बढ्नुपर्छ र ब्युटिफिकेसन लगायत का कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब घर घरमा चाहिँ नि अब एउटा चाहिँ नि कुटीर उद्योगहरू अब हामीले अब धेरै 3 वर्ष 4 वर्षसम्म पनि हामीले धेरै कुरामा चाहिँ पैसा धेरै ठुलो रकम हामीले चाहिँ नि ट्रेनिङ गर्ने कुरामा चाहिँ हामीले चाहिँ नि सिध्यायौँ र ट्रेनिङ लिनुभयो, दक्ष पनि हुनुभयो, दक्ष बनाउन जरुरी थियो त दक्ष कहिलेसम्म बनाइरहने, बारम्बार दक्ष बनाउँदै जाने, पैसा खर्च गर्दै अब इन अफ गरेका छौँ हामीले। अब कुनै पनि चाहिने कुरा अबको चाहिँ मूर्त कुरा हुनुपर्छ भन्ने कुरा लागेको छ। त्यसै कारणले गोकर्णेश्वर नगरपालिकाले अब कुटीर उद्योगहरू स्थापना गर्ने संस्थालाई हामी पूर्ण रूपमा सहयोग गर्छौँ। नगरपालिका समूहगत रूपमा कसैले चाहिँ एउटा उद्योग स्थापना गर्न चाहन्छ, कृषि उत्पादन गर्न चाहन्छ भने पूर्ण रूपमा जिम्मेवारी नगरपालिकाले लिने गरी अगाडि बढ्न लागेका छौँ। र अब हेल्थको लागि अब मेडिकल कलेजमा हेल्थ डेस्क नै राखेर अब 24 घन्टा गोकर्णेश्वर हेल्थ डेस्क भनेर नयाँ एउटा चाहिँ संरचना खडा गरेर सम्पूर्णलाई चाहिँ अप्ठ्यारो परेको बेलामा जति बेला नि 12 घन्टा चाहिँ 24 घन्टा गोकर्णेश्वर हेल्थ डेस्कमा पुगेपछि सम्पूर्ण सहयोग त्यहाँबाट हुने गरी अगाडि बढेको कुरा यहाँहरूलाई सुनाउन पाउँदा खुसी लागेको छ। र हामी यसरी अगाडि बढ्दैछौँ र अब 50वटा भन्दा बढी हामीले चाहिँ ट्र्याक्टरहरू वितरण गरिसकेका अवस्था छ, मल बिउ बिजन सम्पूर्ण वितरण गरेको अवस्था छ, 2.5 करोडभन्दा माथि चाहिँ नि हामीले अनुदान दिएर चाहिँ कृषिलाई प्रोत्साहन दिएको अवस्था छ। र अहिले चाहिँ नि दुधजन्य र चाहिँ मासुजन्य कुरामा गोकर्णेश्वर नगरपालिका आत्मनिर्भर भएको कुरा पनि यहाँलाई सुनाउनु पाउँदा साह्रै नै खुसी लागेको छ। र च्याउ खेती लगायतका अन्य तरकारी सब्जीको विषयमा पनि यो वर्ष चाहिँ हामीले पूर्ण रूपमा चाहिँ नि नगरपालिकालाई सक्षम रूप दिँदै अब एउटा चाहिँ नि ठुलो एउटा मार्केट बजार त्यसको व्यवस्था गर्नुको लागि बजेटको चाहिँ व्यवस्था गर्न लागेको कुरा सुनाउन पाउँदा पनि खुसी लागेको छ। जस्तो कि तपाईँको बिचौलियाबाट चाहिँ नि देश बर्बाद भएको छ, जसले उत्पादन गर्छ, जसले नगरा ख्याउँछ त्यो व्यक्तिले खास केही पनि पाउँदैन। अनि बिचमा तिनवटा बिचौलिया हुन्छ, उसको बाटो लाएर अन्त अन्तबाट अन्त, अनि जो जो घरमा किन्ने पनि धेरै महँगोमा पर्ने गरिरहेको छ। त्यस कारणले अब यो सबै कुरा बिचका बिचौलियालाई समाप्त गर्नको लागि नगरपालिकाले एउटा कलेक्सन सेन्टरको स्थापना गरेर जसले आफ्नो चाहिँ उत्पादन चाहिँ ल्याउनुहुन्छ त्यो कलेक्सन सेन्टरमा उहाँहरूलाई स्थान दिएर आफ्नो आफ्नो उत्पादन आफैले बेच्न पाउने गरी त्यो ठाउँको चाहिँ व्यवस्था नगरपालिकाले गरेर अगाडि बढ्न लागेको कुरा र कमसेकम 200 जनालाई चाहिँ नि उद्योग 5 जना 10 जनाले उद्योग गर्नुहुन्छ भने बैंकसँग 10 लाखसम्म ऋण लिनुहुन्छ भने उहाँहरूको सम्पूर्ण ब्याज चाहिँ गोकर्णेश्वर नगरपालिकाले तिर्दिने गरी मूर्त रूपमा अब चाहिँ केही गर्नु र चाहिँ गरी खानका लागि एउटा चाहिँ महत्त्वपूर्ण कुरा अगाडि पनि नगरपालिकाले ल्याउला कुरा यहाँहरूलाई सुनाउन पाउँदा खुसी लागेको छ। र अब धेरै नबोल्दै मैले के भन्न चाहन्छु भने अब नीति तथा कार्यक्रम अब हामी केही छिनमा प्रस्तुत गर्दैछौँ र अब धेरै छलफल पनि गरेर यसलाई चाहिँ अन्तिम रूप पनि हामी दिनेछौँ। सम्पूर्ण आदरणीय सदस्य साथीहरू उपस्थित सम्पूर्णमा म फेरि पनि धन्यवाद दिन चाहन्छु र नगरपालिकाले आजसम्म हामीले सबैलाई समेटेर लिएर जानको लागि, सम्पूर्ण क्षेत्रलाई तपाईँको समेटेर लिएर जानको लागि जे जति गऱ्यौँ त्यो पर्याप्त नहोला, तर धेरै काम हामीले गरेको रेकर्ड छ। अरूले गर्न नसकेका धेरै कामहरू जस्तो तपाईँको डिजिटल प्रोफाइल हामीले जुन गऱ्यौँ, डिजिटल प्रोफाइल आज कुनै मुलुकमा चाहिँ के अरे कुनै नगरपालिकामा यो खालको डिजिटल प्रोफाइल देखिन सकेका छैन। त्यसमा साथ दिनुहुने साथीहरूलाई धन्यवाद। अब कसैले त्यसमा साथ दिनको लागि अब तपाईँहरूबाट चाहिँ मैले यो सम्पूर्ण साथ खोज्दा खोज्दै पनि कुनै त्यस्तो अनर्थ त्यस्तो नहोस् र त्यो हुने पनि छैन भन्ने कुरा मैले यो आजको यो सभामा गरिमामय सभामा राख्न चाहन्छु। र अन्त्यमा यस सभामा उपस्थित भएर आफ्नो धारणा राख्नुहुने सम्पूर्ण अतिथि साथीहरूलाई पनि धन्यवाद दिँदै हाम्रो वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीका पिता बद्रीबहादुर सुवेदीको निधन भएको दुःखद घडीमा म सम्पूर्ण परिवारप्रति समवेदना दिन चाहन्छु र यस नगरपालिकाभित्र विभिन्न कारणले मृत्यु हुनुहुने सम्पूर्ण मृत्यु हुनुभएका सम्पूर्ण परिवारका साथीहरूलाई यो नगरपालिकाको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक समवेदना दिन चाहन्छु। र अब नगरपालिकामा यथाशक्ति हामीले आइसोलेसन लगायतका 4वटा हस्पिटललाई एफिलिएटेड गरेर 24 घन्टा एम्बुलेन्सको चाहिँ व्यवस्था गरेर हाम्रो एउटा क्विक रेस्पोन्स टोलीको व्यवस्था गरेर सम्पूर्ण हिसाबले कुनै नगरपालिकामा हेर्नुहोस्, तपाईँहरू पढ्नुहोस्, यस्तो व्यवस्था कुनै नगरपालिकामा भएको मैले चाहिँ पढ्न पाएको छैन। त्यति व्यवस्थित हामी छौँ, 24 घन्टा तयार छौँ हामी। त्यस कारणले यसलाई चाहिँ अझै पनि अगाडि लिएर गएर हाम्रा कुनै पनि नागरिक तलमाथि नहुन् भन्ने हिसाबमा हामी सम्पूर्ण नगरपालिकाका साथीहरू, कर्मचारी साथीहरू, हामी सम्पूर्ण चाहिँ त्यो विषयमा अति नै सेन्सिटिभ छौँ भन्ने कुरा पनि यहाँलाई सुनाउँदै र अन्त्यमा अब यो नगरसभा आधा घन्टाको लागि स्थगित हुन्छ र सम्पूर्ण नगर सदस्य साथीहरू आधा घन्टापछि फेरि पनि यहाँ आएर हाम्रो नीति तथा कार्यक्रम बन्द सत्र सुरु हुने कुरा मैले राख्दै बाहिर चियापानको व्यवस्था छ, त्यसपछि आधा घन्टापछि यो कार्यक्रम फेरि सुरु हुने कुरा राख्दै र म सम्पूर्ण सदस्य साथीहरूलाई एउटा हामीले नगर गीत भनेर चाहिँ एउटा चाहिँ प्रस्तुत गरेका थियौँ। त्यो गीतमा सबै सुटिङ सिकेर अब हाम्रा सम्पूर्ण सदस्यहरूको एउटा चाहिँ राम्रो एउटा भिजुअल चाहिँ लिन बाँकी भएको हुनाले सम्पूर्ण साथीहरू बाहिर वेट गरेर बस्नु भएको छ। तपाईँहरू सम्पूर्ण चाहिँ बाहिर गएर एकछिन मास्क खोलेर यो सम्पूर्ण सदस्य साथीहरूले एउटा भिजुअल लिनको लागि, साथ दिनको लागि हार्दिक हार्दिक अपिल गर्दै यस सभामा उपस्थितिको लागि सम्पूर्णमा फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै आधा घन्टाको लागि यो नगरसभा स्थगन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।